नमस्ते। आज 11 डिसेम्बर ओशोको जन्मदिन। तपाईहरूले ओशो, रजनीश, सेक्स गुरु, धनीहरूको गुरु, दार्शनिक, विचारक, विद्रोही भनेर विभिन्न खालको उपमा लिएर तपाईहरूले सुन्नुभएको होला ओशोलाई, उहाँको लेक्चरहरू सुन्नुभएको होला, किताबहरू पढ्नु भएको होला। आज उहाँको जन्मदिवस को उपलक्ष्यमा एउटा सानो भिडियो ल्याएको छु तपाईँहरू सामु, कृपया स्वीकार गर्नुहोला। अनि सानो चर्चा गर्नुभन्दा अगाडि मलाई एउटा ओशोको एउटा सानो घटना सेयर गर्नु मन लाग्यो। धेरै वर्ष अगाडि जब उहाँ शरीरमा हुनुहुन्थ्यो, 11 डिसेम्बरको दिनमा, उहाँको जन्मदिनको दिनमा उहाँले एउटा प्रवचन दिइरहनु भएको हुन्छ र प्रवचनमा उहाँको प्रेमीहरू, साधकहरूले उहाँलाई गुलाफको फुलको गुच्छा ल्याएर टक्राउनुहुन्छ जन्मदिनको शुभकामनाको लागि। अनि ओशोले भन्नुहुन्छ कि जन्मदिनमा दिइने उपहारमा फुल सबभन्दा उत्तम वस्तु हो, हैन? फुल जस्तो राम्रो उपहार केही पनि हुन सक्दैन, किनभने फुलले एउटा हामीलाई सङ्केत दिन्छ कि आज छ भोलि छैन। फुलको जिन्दगी भनेको आज छ भोलि छैन, भोलि ओइलाइहाल्छ। त्यसै गरेर हाम्रो जीवन पनि फुल जस्तै हो, आज छ भोलि छैन, भोलि नै ओइलाउँछ। त्यस कारणले हाम्रो जीवन ओइलाउनुभन्दा अगाडि हामी जागृत हुनुपर्यो, हाम्रो चेतना जागरण हुनुपर्यो भनेर उहाँले एउटा लेक्चर दिनुभएको थियो। त्यो लेक्चरबाट म एकदम प्रभावित भएको छु। एनिवे, सुरु गरौँ अलिकति चर्चा ओशोको बारेमा। पहिलो खण्डमा म तपाईँहरूलाई ओशोको जीवनी छोटकरीमा बताउने प्रयास गर्छु है त, छोटकरीमा। उहाँको जन्म चाहिँ सन् 1931 को 11 डिसेम्बरको दिनमा चाहिँ भारतको मध्य प्रदेश राज्यको कुचवाडा भन्ने गाउँमा जन्म भएको थियो। उहाँ बच्चैबाट एकदमै जिज्ञासु, एकदमै कौतूहलतापूर्ण बच्चा हुनुहुन्थ्यो। उहाँ चाहिँ आफूभन्दा ठुला मान्छेहरूलाई प्रश्नहरू सोध्ने, त्यो बेलाको चलन चल्तीको व्यवहार संस्कारहरूमाथि प्रश्नहरू गर्ने, च्यालेन्ज गर्ने, उहाँ बच्चैबाट विद्रोही स्वभावको हुनुहुन्थ्यो। र उहाँ विद्यालयमा अध्ययन गर्दाखेरि पनि उहाँले आफ्नो शिक्षकहरूलाई प्रश्न सोधेर हैरान हैरान गर्नुहुन्थ्यो। शिक्षकहरूको कुरा, शिक्षकहरूको तर्कलाई उहाँहरूले एकदमै तार्किक रूपले प्रश्नहरू सोध्नुहुन्थ्यो र टिचरहरू दिक्क मानेर कैयौँ पटक उहाँलाई सजाय पनि दिएको छ स्कुलमा र कैयौँ पटक स्कुलबाट निष्कासन पनि गरिएको छ उहाँलाई। बच्चा बेलाको सिम्पली त्यो भयो। र उहाँ बच्चैबाट एकदमै धेरै जिज्ञासु हुनुहुन्थ्यो, मेन कुरा चाहिँ है। र उहाँलाई चाहिँ स्कुलले जति नै कारवाही गरे पनि, त्यो बेलाको आफूभन्दा ठुला मान्छेहरूले जति नै उहाँलाई गाली गरे पनि, कारवाही गरे पनि, उहाँको हजुरआमाले चाहिँ उहाँलाई एकदम माया गर्नुहुन्थ्यो र उहाँको जीवनमा उहाँको हजुरआमाको ठुलो योगदान छ, ठुलो योगदान छ। त्यसपछि 1953मा 21 वर्षको उमेरमा जब उहाँ कलेज पढ्दै हुनुहुन्थ्यो, कलेज पढिरहेको बेलामा चाहिँ उहाँमा एउटा आध्यात्मिक एउटा जागरण एउटा आउँछ, आध्यात्मिक जागरण, आध्यात्मिक बोध आइसकेको हुन्छ। उहाँले धेरै त्योभन्दा अगाडि ध्यानहरू गर्ने, योगहरू गर्ने, धेरै खालको प्रयोगहरू गर्नुहुन्थ्यो र 21 वर्षको उमेरमा 1993, सन् 1993 उहाँमा एउटा चाहिँ आध्यात्मिक जागरण आउँछ। आध्यात्मिक जागरण आइसकेपछि पनि उहाँ कलेज सकाउनुहुन्छ। कलेजमा त्यसपछि त उहाँ चाहिँ पढाउन थाल्नुहुन्छ। पछि उहाँ है, उहाँले चाहिँ सन् 1957मा मास्टर्स इन फिलोसफी है, दर्शनशास्त्रको स्नातकोत्तरमा चाहिँ युनिभर्सिटी टप गरेर उहाँले गोल्ड मेडल जित्नुहुन्छ, गोल्ड मेडल जित्नुहुन्छ उहाँले। त्यसपछि उहाँ त्यही कलेजको प्रोफेसर पनि बन्नुहुन्छ, पढाउन थाल्नुहुन्छ। र उहाँ प्रोफेसर हुँदाखेरि रमाइलो रमाइलो कथाहरू छ। उहाँ जुन विषयमा पढाउनुहुन्थ्यो, उहाँको लेक्चर हुने बेलामा अरू विषयका विद्यार्थीहरू पनि सयौँ सय सङ्ख्यामा आफ्नो क्लास छोडेर उहाँको प्रवचन, उहाँको लेक्चर सुन्न आउनुहुन्थ्यो कलेजमा चाहिँ। उहाँ एकदमै सबैको प्रिय हुनुहुन्थ्यो। र पछि 2070, सरी, 1970, सन् 1970 सालमा चाहिँ उहाँले आफ्नो कलेजको जिन्दगी छोड्नुहुन्छ, त्याग गर्नुहुन्छ। उहाँले आफ्नो जब छोड्नुहुन्छ र जब छोडेर उहाँले त्यसपछि ध्यान विधिहरू उहाँले प्रयोगमा ल्याउन सुरु हुन्छ। 1970बाट चाहिँ ध्यान विधि ल्याउनुहुन्छ। र उहाँको ध्यान विधि चाहिँ कस्तो भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने यो आधुनिक जमानाको मानिसहरूलाई यो बैलगाडा, गोरुगाडा चढ्ने खालको ध्यानले काम गर्दैन, रकेट स्पिडको ध्यान चाहिन्छ। अब यो पहिला पहिलाको त्यो गोरुगाडा चढ्ने स्लो मेडिटेसनहरू काम लाग्दैन भनेर उहाँले चाहिँ एक्टिभ मेडिटेसनहरू ल्याउनुहुन्छ।
डाइनामिक मेडिटेसन सबभन्दा पपुलर छ संसारभर नै। एक्टिभ मेडिटेसन उहाँले सुरु गर्नु थाल्नुहुन्छ 1970बाट चाहिँ। उहाँको ख्याति बढ्दै जान्छ। ख्याति बढ्दै बढ्दै गएपछि उहाँको प्रेमीहरू, उहाँको साधकहरू सबैजना मिलेर भारतको महाराष्ट्रको पुनामा अनि ओशो कम्युन भनेर खोल्नुहुन्छ, ठुलो आश्रम खोल्नुहुन्छ उहाँ। अनि उहाँ सन् 1981मा अनि भारत छोडेर अमेरिका जानुहुन्छ। अमेरिकाको ओरेगन राज्यमा त्यो एन्टेलोप भन्ने एउटा ठाउँको मरुभूमि जमिन उहाँहरूले किन्नुहुन्छ, हजारौँ एकड जमिन किन्नुहुन्छ र मरुभूमि जमिनमा ल उहाँले स्वर्ग बनाउनुहुन्छ, सहरै बसाउनुहुन्छ। त्यहाँ दसौँ हजार मानिसहरू थायी रूपमा त्यहाँ बस्छन्, नित्य ध्यानहरू गर्ने, सबैले काम गर्ने, होइन। एक खालले भने कार्ल मार्क्सले सोचेको जस्तो कम्युन चाहिँ त्यहाँ सुरु गर्नुहुन्छ उहाँले। त्यही भएर ओशोले भन्नुहुन्छ कार्ल मार्क्स ऋषि हुन्, म कम्युनिस्ट हुँ भन्नुहुन्छ कि उहाँले बेला बेलामा। कार्ल मार्क्सले कुटीमा बसेर सोच्यो मात्र, सिद्धान्त मात्र ल्यायो, मैले लागू गरेको छु यहाँ। तर एउटा फरक के छ भन्दा कार्ल मार्क्स र मेरोमा चाहिँ मैले चाहिँ अध्यात्म जोडेको छु यसमा, होइन, आध्यात्मिक भौतिकवादको कुराहरू गर्नुहुन्छ उहाँले। अनि त्यो बिचमा उहाँको जुन विद्रोही भाव, एकदम विद्रोही स्वभावलाई चाहिँ त्यो बेलाको कट्टरपन्थी क्रिस्चियनहरूले आक्रमण गर्न थाल्छ उहाँको कम्युनमा र त्यो बेलाको राष्ट्रपति रोनाल्ड रेगन र उहाँको सरकारले उहाँलाई चाहिँ अमेरिकाबाट चाहिँ लखेट्नुहुन्छ, होइन, त्यहाँ डिपोर्ट गरिदिनुहुन्छ। अनि ओशो फेरि 1985मा डिपोर्ट भइसकेपछि उहाँ फेरि पुनामै आउनुहुन्छ, इन्डियामै बस्नुहुन्छ र सन् 1990सम्म नियमित रूपमा साधनाहरू गराउने, लेक्चरहरू दिने गरेर मानव कल्याणको कामहरू गर्दा गर्दै 1990मा चाहिँ उहाँले देह त्याग गर्नुहुन्छ। ओके, यो पहिलो भाग है, उहाँको पहिलो भाग यो चाहिँ जीवनी सम्बन्धी। उहाँको शिक्षाको बारेमा कुराकानी गरौँ। दोस्रो भाग चाहिँ शिक्षा सम्बन्धी कुराकानी गरौँ। उहाँको दर्शन चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो संसारमा त्यो बेलामा, अहिले पनि छ त्यो, संसारमा दुई खालले मानवको सभ्यता दुई खालमा बाँडिएको छ कि ठ्याक्कै दुई खेमामा बाँडिएको छ। हामीले पूर्व र पश्चिम भन्छौँ नि, पश्चिमी जगत र पूर्वीय जगत भन्छौँ नि हामीले, होइन। हुन त त्यो अब सत्य कुरा गर्दाखेरि चाहिँ पूर्व पश्चिम भन्ने छँदै छैन, त्यो चाहिँ अब आर्थिक रूपमा राजनैतिक रूपमा पूर्व पश्चिम छुट्याएको मात्र हो, सिम्बोलिक हो यो। तर अलिकति फरक पूर्व र पश्चिममा के छ भन्दाखेरि चाहिँ पूर्व जस्तो यो भारतीय उपमहाद्वीपका जति देशहरू छन् त्यो देशहरूमा जति पनि एकदमै भयङ्कर ट्यालेन्टेड, भयङ्कर बुद्धिमान, भयङ्कर दार्शनिकहरू जो आउनुभयो उहाँहरूको दर्शन चाहिँ निचोड के थियो भन्दाखेरि जगत मिथ्या हो, अध्यात्म मात्र सत्य हो, जगत मिथ्या हो भन्ने थ्योरी थियो। जस्तो आदि शङ्कराचार्य, भगवान् बुद्ध, भगवान् महावीर, उहाँहरूको तपाईँले पढ्नुभयो, लेक्चर सुन्नुभयो भने त्यही देखिन्छ होइन, जगत मिथ्या हो, अध्यात्म सत्य हो, त्याग गर्नुपर्छ, रिनाउन्सिएसन गर्नुपर्छ भन्ने खालको थ्योरी छ एउटा है, एउटा थ्योरी इस्टर्न थ्योरी भयो। भने पश्चिमतिर अर्कै खालको फेरि सभ्यता चलिरहेको थियो। पश्चिमतिर चाहिँ कस्तो भने जगत सत्य हो, संसार सत्य हो, अध्यात्म चाहिँ मिथ्या हो। जस्तो कार्ल मार्क्सले भन्नुहुन्छ नि होइन, धर्म अफिमको नसा हो भन्नुहुन्छ नि उहाँले होइन। पश्चिमतिर चाहिँ भौतिक जगत संसार सत्य हो, यो धर्म अध्यात्म यो त्यो भनेको मिथ्या हो, these are the myths भन्ने खालको थ्योरी छ त्यहाँ होइन। तर इस्ट र वेस्टको ठिक अपोजिट छ, एकदम अपोजिट छ। अब ओशोले अनि एउटा कहानी सुनाउनुहुन्थ्यो कि ठ्याक्कै पुरानो कहानीलाई उहाँले बताउनुहुन्छ। जस्तो जङ्गलमा आगलागी भइरहेको थियो अनि दुईजना मान्छे साथी थिए त्यहाँ, एउटा लङ्गडो एउटा अन्धो थियो। अब ज्यान त जोगाउनु पर्यो, लङ्गडो भाग्न सक्दैन, अन्धो पनि भाग्न सक्दैन, किनभने लङ्गडोको खुट्टा छैन, अन्धोले आँखा देख्दैन। अब के गर्नु त भन्दा लङ्गडो र अन्धो दुईजना मिटिङ बसेर सहमति गरेर उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ अन्धोको काँधमा लङ्गडो चढ्छ र लङ्गडोले चाहिँ दिशा दिन्छ, दायाँ जाने बायाँ जाने, छिटो कुद्ने ढिलो कुद्ने, किनभने लङ्गडोसँग त आँखा छ नि त। लङ्गडो चाहिँ अन्धोको काँधमा बसेर उसले दिशा देखाउँछ र जो अन्धो छ उसको खुट्टा राम्रो छ अनि ऊ चाहिँ हिँड्छ गरेर दुईजना त्यो आगलागीबाट बचेर निस्किन्छन्। अनि ओशोले यसैलाई भन्नुहुन्छ कि इस्ट होइन पूर्व, पूर्व चाहिँ लङ्गडो छ, आँखा छ, एकदमै दर्शन छ, दृष्टिकोण छ, भिजन छ इस्टसँग होइन, तर लङ्गडो छ, चल्नै सक्दैन, जहाँको त्यहीँ अड्किरहेको छ। पश्चिमसँग फेरि कस्तो छ, खुट्टा एकदम बलियो छ पश्चिमको, एकदम छिटो दौडिन सक्छ, नयाँ नयाँ आविष्कारहरू, नयाँ नयाँ खोजहरू, भौतिक जगतलाई चाहिने नयाँ नयाँ आइडियाहरू सबै उहाँको छ, पश्चिमसँग छ, तर पश्चिम अन्धो छ भन्नुहुन्छ। त्यही भएर पूर्वमा गरिबी छ, भुकमरी छ होइन, यत्रो विभिन्न लफडाहरू छ पूर्वतिर होइन, तर पश्चिमतिर के छ? उहाँहरूसँग सुख सुविधा, सांसारिक सुख सुविधा सबै छ, तर त्यहाँ के छ समस्या? त्यहाँ डिप्रेसन छ, त्यहाँ साइकोसिस छ, त्यहाँ मेन्टल इलनेस बढिरहेको छ। ओके, भन्नाले ओशोको ठ्याक्कै शिक्षा के भन्दाखेरि चाहिँ अब न इस्ट न वेस्ट होइन, इदर इस्ट अर वेस्ट होइन, निदर इस्ट नर वेस्ट पनि होइन, बोथ भन्नुहुन्छ कि इस्ट मिट्स वेस्ट भन्नुहुन्छ उहाँले चाहिँ। अब लङ्गडो र अन्धो सँगै जाने बेला भयो, नत्र यो विश्व ध्वस्त हुन्छ, यो मानव सभ्यता ध्वस्त हुन्छ भन्नुहुन्छ उहाँले होइन। यो दुवै दर्शन, पूर्वीय दर्शन र पश्चिमी दर्शन। पश्चिमी दर्शन विज्ञान, जगतको दर्शन चाहिन्छ मान्छेलाई, हामीले प्रयोग गरिरहेका छौँ विज्ञान होइन। र पूर्वीय दर्शन चेतना, अध्यात्म, एनलाइटनमेन्टको जुन दर्शन छ र त्यो मिसिनुपर्छ अब होइन, भौतिक जगत र आध्यात्मिक जगत एक ठाउँमा मिसिनुपर्छ भन्ने एकदमै फाउन्डेसन, ओशोको शिक्षाको दर्शनको फाउन्डेसन नै यही हो, फाउन्डेसन नै यही हो। त्यही भएर तपाईँहरूले ओशोको सन्यासीहरू जब देख्नुहुन्छ, उहाँहरू सबै सांसारिक सुख सुविधा सबै भोग्नुहुन्छ, उहाँहरूले घर बनाउनुहुन्छ, बिजनेस गर्नुहुन्छ, गाडी चढ्नुहुन्छ, रेस्टुरेन्ट जानुहुन्छ, बार जानुहुन्छ होइन, कतिपयले मांसाहार पनि गर्नुहुन्छ, पार्टी जानुहुन्छ, क्लबिङ सबै गर्नुहुन्छ, घुम्नुहुन्छ, डुल्नुहुन्छ, बिहे हुन्छ, परिवार छ, सबै छ, सब त्यो भनेको सांसारिक कुराहरू भयो, त्यो पनि अनुभव गर्नुहुन्छ उहाँहरूले र सँगसँगै ध्यान पनि गर्नुहुन्छ, साधना पनि गर्नुहुन्छ उहाँहरूले। अनि त्यस्तै उहाँले भन्नुहुन्छ कि जीवनलाई चाहिँ उल्लासमय रूपमा जिउनुपर्छ। जुन पहिला पहिलाको धर्मशास्त्रले के भन्थ्यो, जीवनबाट दुखी हुनुपर्छ, संसार त्याग गर्नुपर्छ होइन, गरिब हुनुपर्छ भन्ने जुन थ्योरी छ, त्यो थ्योरीलाई उहाँले पुरै गलत साबित गर्नुभयो, अस्वीकार गर्नुभयो र उहाँले भन्नुभयो तपाईँको बाहिरी संसार, बाहिरी सांसारिक जीवन पनि समृद्ध हुनुपर्छ, काम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, आर्थिक अवस्था राम्रो हुनुपर्छ र सँगसँगै तपाईँको भित्री संसार होइन, तपाईँको आन्तरिक संसार पनि सुखी हुनुपर्छ, खुसी हुनुपर्छ भन्ने उहाँको चाहिँ एउटा फ्युजन खालको दर्शन उहाँले छोडेर जानुभएको छ, जुन संसारभरि ओशो सन्यासीहरूले चाहिँ यो प्रयोग गर्नुहुन्छ। र अब जति पनि अहिले धर्मगुरुहरू होइन, तपाईँको मोटिभेसनल स्पिकरहरू भन्छौँ हामी, जति पनि टिभी च्यानलमा, युट्युबमा आउँछन्, प्रायः जसो इन्डियामा होइन धर्मगुरुहरू आउनुहुन्छ, उहाँले कुनै न कुनै बेला, कुनै न कुनै क्षण उहाँहरूले ओशोको किताब पढ्नु भएको छ, मजाले पढ्नु भएको छ, ओशो किताब पढ्नु भएको छ, ओशोको लेक्चर सुन्नु भएको छ र उहाँहरूको बोली, उहाँहरूको भाषणबाट ठ्याक्कै थाहा हुन्छ they are copying Osho भनेर कि सबै ओशो कपी गर्नुभएको छ उहाँहरूले चाहिँ, त्यो हामीलाई ठ्याक्कै थाहा हुन्छ। तर उहाँहरूप्रति मैले कुनै पूर्वाग्रह राखेको चाहिँ होइन। ओके, एनिवे उहाँहरूले चाहिँ ओशोकै अध्ययन होइन, ओशोकै कुराहरूलाई उहाँले आफ्नो किसिमले ब्रान्डिङ गरिरहनु भएको छ। In a way it's good, मान्छेहरूले बुझिरहेका छन्, that's good idea होइन। तर भन्नु खोजेको कुरा अहिले संसारमा आएर चाहिँ एउटा कुरा सर्वस्वीकार्य भइसक्यो कि आध्यात्मिक विकास बिना सांसारिक विकासले अब यो राम्रो गर्नेवाला छैन, यो थाहै हुनेवाला छैन भन्ने कुरा सबैले थाहा पाइसके नि त होइन, थाहा पाइसके। त्यही भएर उहाँले चाहिँ बाह्य सांसारिक रूपमा पनि समृद्ध हुनु पर्यो र आन्तरिक आध्यात्मिक रूपमा पनि तपाईँ माथि उठ्नु पर्यो र दुईटालाई सँगसँगै लानु पर्यो भन्ने चाहिँ उहाँको मुख्य दर्शन हो। त्यसरी बुझ्नु पर्यो हामीले चाहिँ है। तर उहाँले के भन्नुहुन्छ भने, तर को चाहिँ ड्राइभर हो त होइन, गाडीको यो संसारको यो जीवनको ड्राइभर को त भन्दाखेरि ड्राइभर चाहिँ अध्यात्म हुनुपर्छ भन्नुहुन्छ कि उहाँ चाहिँ होइन। यो संसारलाई गाइड चाहिँ अध्यात्मले गर्नुपर्छ, संसारमा नवीनतम आविष्कार गर्नुपर्छ, किनभने यो मानव चेतना यस्तो चेतना हो कि तपाईँ याद छ होला, जस्तो सम्झिनुहोस् संसारमा यति धेरै जीव जनावरहरू होइन, जीवित तपाईँको जनावरहरू छन् होइन, जीवित आत्माहरू छन्, तर हजारौँ वर्षको इतिहास हेर्दै आउँदाखेरि त सबैभन्दा चाँडै बुद्धि विकास भएको जनावर त मान्छे हो नि त होइन त। गएको 10-15 हजार वर्षको इतिहास हेर्ने हो भनेदेखि त अहिले हामीले देख्ने जनावर जस्तो कुकुर भनौँ, गाई भनौँ, गैँडा भनौँ, हात्ती भनौँ, उनीहरू जहाँको त्यहीँ छ, उनीहरूको बुद्धि विकास भएको देखिँदैन। तर मानिसको बुद्धि विकास यति छिटो यति राम्रोसँग भइरहेको छ कि त्यो बुद्धि प्रयोग गर्नुपर्छ, तर त्यो बुद्धिलाई चाहिँ तपाईँ अध्यात्मले चाहिँ मार्गनिर्देश गर्नुपर्छ, अनि मात्र संसारमा सुख शान्ति आउँछ भन्ने चाहिँ उहाँको दर्शन हो।
त्यसैलाई उहाँले भन्नुहुन्छ, एउटा उदाहरण दिनुहुन्छ, म संसारमा जोरवादी बुद्ध खालको मान्छे चाहन्छु भन्नुहुन्छ कि। जोरबा भनेको चाहिँ एकजना व्यक्ति हो, एकदमै धनी, एकदमै सांसारिक रूपमा सम्पन्न व्यक्ति, तर उहाँ चाहिँ कस्तो भने जीवन आनन्दले जिउने, नाच्ने गाउने रमाइलो गर्ने खालको मान्छे उहाँ चाहिँ होइन। यता बुद्ध चाहिँ शान्त होइन, शान्त सोचमग्न, अध्यात्मको खोज गर्ने होइन, आत्माको खोज गर्ने चाहिँ बुद्ध भयो। त्यही भएर ओशोले उदाहरण दिनुहुन्छ, जोरवादी बुद्ध चाहन्छु म संसारमा, मानिसहरू जोरवादी बुद्ध बनेको चाहन्छु भन्नुहुन्छ कि। आध्यात्मिक रूपमा पनि एकदम अगाडि बढेको र सांसारिक रूपमा भौतिक रूपमा पनि एकदम अगाडि बढेको मानव म चाहन्छु भन्नुहुन्छ कि उहाँले चाहिँ है। र अर्को कुरा चाहिँ ओशोले ठ्याक्कै भन्नुहुन्छ कि अरूले खनेको बाटोमा हिँड्ने होइन, तिम्रो लागि बाटो तिमी आफै बनाउनुपर्छ भन्नुहुन्छ। यो चाहिँ उहाँले यो सडकलाई भन्नुभएको होइन, गाडी हिँड्ने ट्रेन हिँड्ने बाटोलाई भन्नुभएको होइन, तपाईँको जीवनको खोज, अध्यात्मको खोजको बारेमा कुराकानी गर्नुभएको होइन। अरूको ट्र्याकमा चल्ने नै होइन, तिम्रो ट्र्याक तिमी आफै बनाउनुपर्छ। अध्यात्म कहिले पनि सापट्टिबाट आउँदैन भन्नुहुन्छ उहाँले। तिम्रो अध्यात्म तिमीले खोज्नुपर्छ। संसारमा जति पनि व्यक्तिहरू छन् सबैको अध्यात्म आफ्नै आफ्नै बाटोबाट जानुपर्छ। अरूबाट प्रेरणा लिन सकिन्छ, अरूबाट केही हिन्टहरू लिन सकिन्छ, होइन, केही फर्मुलाहरू लिन सकिन्छ, तर आफ्नो जीवनको लागि चाहिने आध्यात्मिक खोज, आफ्नो जीवनको लागि चाहिने सुख, आफ्नो जीवनको लागि चाहिने समृद्धि त आफै खोज्नुपर्छ, अरूसँग सापट मागेर हुँदैन भन्ने चाहिँ उहाँको अर्को शिक्षा हो। यो छोटकरीमा मैले तपाईँलाई बताएँ। अब तेस्रो खण्डमा जाउँ। ओशोको तेस्रो खण्डमा ओशोले आफ्नो दर्शन बाहेक उहाँले संसारमा हजारौँ वर्षदेखि अहिलेसम्म चलिआएको जति पनि दर्शनहरू छ त्यो सबैलाई उहाँले व्याख्या गरिदिनु भएको छ, सबैलाई व्याख्या गरिदिनु भएको छ। उहाँले यति धेरै बोल्नु भएको छ, सायद संसारमा सबैभन्दा धेरै बोल्ने आध्यात्मिक गुरुमा उहाँ पर्नुहुन्छ होला होइन। जस्तो उहाँले भगवान् शिवको बारेमा बोल्नु भएको छ, भगवान् बुद्धको बारेमा बोल्नु भएको छ होइन, आदि शङ्कराचार्यको बारेमा बोल्नु भएको छ, भगवान् महावीर, भगवान् कृष्णको बारेमा बोल्नु भएको छ। उपनिषदमा रहेको गुह्य कुराहरू, एकदम सिक्रेट कुराहरू उहाँले डिकोड गरिदिनु भएको छ उहाँले। त्यसै गरेर पछिल्लो पटक आएका हाम्रो महान व्यक्तित्वहरू मीरा होइन, गुरु नानक, गुरु गोरखनाथ, राबिया, दादू, दरिया जस्ता गुरुहरूको पनि उहाँहरूले एकदमै डिकोड गर्नुभएको छ, उहाँहरूको शिक्षालाई डिकोड गरिदिनु भएको छ। र शिवपुरी बाबा होइन, उहाँले पनि डिकोड गर्नुभएको छ ओशोले। उहाँहरूको सिधा हामीले बुझ्दैनौँ कुराहरू, उहाँहरूले बोलेको हामी सिधै बुझ्दैनौँ, तर ओशोले उहाँहरूले भन्न खोज्नुभएको कुरालाई चाहिँ डिकोड गरिदिएपछि हामीले बुझ्न सजिलो भएको छ। ल मैले प्रायः उहाँहरूको धेरै किताबहरू पढेको छु, मैले एकदम सजिलोसँग बुझ्ने मौका पाएँ मैले। भने पश्चिमतिरका महान व्यक्तित्वहरू होइन, मानव जगतको कल्याणको लागि जन्मिनुभएका महान व्यक्तित्वहरू जस्तो Jesus Christ, Zarathustra, Socrates, Sigmund Freud, Karl Marx जस्ता व्यक्तिहरूको पनि उहाँले डिकोड गरिदिनु भएको छ है। उहाँको शिक्षा, उहाँको दर्शनलाई पनि ओशोले मजाले डिकोड गरिदिनु भएको छ। उहाँको लेक्चरहरूमा, उहाँको प्रवचनहरूमा सुन्नुहोस् है, मजा छर्लङ्ग बुझिन्छ उहाँले के भन्नु खोज्नु भएको भनेर। अब यी बाहेक थुप्रै छन्, अरू पनि थुप्रै छन्। जति पनि संसारमा मानव जगतको कल्याणको लागि जति पनि दर्शनहरू छोडेर जानुभएका गुरुहरू, महान व्यक्तित्वहरू हुन्, उहाँको सबैको बारेमा ओशोले बोल्नु भएको छ र उहाँले डिकोड गरिदिनु भएको छ। ओके, त्यो बाहेक समसामयिक विषयहरूमा ओशोको लेक्चर एकदमै दह्रो छ, विद्रोही छ, प्रहारपूर्ण छ। जस्तो उहाँले राजनीतिको बारेमा धेरै कुराहरू बोल्नु भएको छ। त्यसै गरेर अर्थ होइन, अर्थनीतिहरूको बारेमा, जस्तो कम्युनिजमको बारेमा, सोसियलिजमको बारेमा, पुँजीवादको बारेमा धेरै कुराहरू बोल्नु भएको छ उहाँले। संसारमा भइरहेको जनसङ्ख्या विस्फोटको बारेमा धेरै कुराहरू बोल्नु भएको छ उहाँले। संसारमा चलिआएको शिक्षाको जुन नीति छ, शिक्षाको जुन कल्चर छ र विज्ञानको जुन विकास छ त्यसको बारेमा धेरै बोल्नु भएको छ उहाँले। पुरानो पुरानो संस्कृति, संस्कार, परम्पराहरूको बारेमा बोल्नु भएको छ उहाँले। र उहाँले चाहिँ सबभन्दा बढी चाहिँ कहाँ बोल्नु भएको छ भन्दाखेरि धर्मको नाममा सोझा साझा मान्छेहरूलाई शोषण गर्ने, व्यापार गर्ने, डरको धर्म फैलाउने, धर्मको नाममा अत्याचार गर्ने, धर्मको नाममा राजनीति गर्ने व्यक्तिहरूलाई उहाँले निर्मम हिसाबले प्रहार गर्नुभएको छ। त्यसै कारण त उहाँको कार्यकालमा उहाँको जीवन बहुत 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 गाह्रो थियो। उहाँले सबैतिरबाट आक्रमण हुने, राजनीतिबाट आक्रमण हुने, धर्मगुरुहरूले आक्रमण गर्ने, तथाकथित सामाजिक चिन्तक विचारकहरूबाट आक्रमण हुने, उहाँलाई सबैतिरबाट आक्रमण भयो। तर पनि कतिपय मान्छेहरू थिए जसको बुद्धिको एउटा लेभल छ, जसको ज्ञानको एउटा लेभल छ, उहाँहरूले ओशोलाई जहिले पनि सपोर्ट गर्नुभयो। र ओशोले एउटा च्यालेन्ज गर्नुहुन्छ, संसारमा सबै कुरा परिवर्तन हुन्छ, होइन, सब कुरा परिवर्तन छ। त्यो पनि अब म बोलिरहेको छु, मोबाइल कति परिवर्तन भइसक्यो, तपाईँको शिक्षाको टेक्नोलोजीमा कति परिवर्तन भइसक्यो, साइन्समा कति परिवर्तन भइसक्यो, हाम्रो जीवनको महत्त्वपूर्ण कालखण्डमा हामीले जस्तो हाम्रो लवाई खवाई बोलाइ, हाम्रो घर, होइन, भौतिक सुविधामा कति परिवर्तन भइसक्यो, होइन, कति परिवर्तन भइसक्यो, कति परिष्कृत भइसक्यो। तर उहाँले च्यालेन्ज गर्नुहुन्छ कि धर्मशास्त्र किन परिवर्तन भएन? समयअनुसार धर्मशास्त्र पनि परिष्कृत हुनुपर्छ, परिवर्तन हुनुपर्छ र संशोधन हुनुपर्छ भन्ने खालको जब उहाँले बयान जारी गर्नुभयो, उहाँमाथि धेरै आक्रमण भयो, भौतिक रूपमा आक्रमण भयो, धन्नै धन्नै पटक पटक उहाँको ज्यानै गइसकेको थियो, होइन, साङ्घातिक आक्रमण भएको थियो, उहाँ बसेको कुर्सी मुनि बम राखिएको थियो, उहाँले लेक्चर दिइरहेको बेला छुरा प्रहार गरियो, तँलाई गोली हानेर मार्छु भन्ने खालको कति उहाँले हन्डरहरू सहनुभयो, होइन। तर उहाँ अगाडि बढिरहनु भयो, उहाँले छोड्नु भएन, यी पाखण्डीहरूलाई चाहिँ प्रहार गर्न कहिले पनि छोड्नु भएन उहाँले। त्यही भएर उहाँले भन्नुहुन्छ, म धर्मगुरु होइन, म तिमीहरूलाई धर्म सिकाउन आएको होइन, म धार्मिकता सिकाउन आएको, म क्वालिटी सिकाउन आएको, क्वालिटी होइन, quality of life, the quality of spirituality सिकाउन आएको, म कुनै सेक्ट, कुनै कल्ट, होइन, कुनै समूह खडा गर्न आएको होइन भनेर उहाँले भन्नुहुन्छ। र उहाँ भन्नुहुन्छ, म तिमीहरूलाई जगाउन सिकाउन आएको, भगाउन होइन, होइन, अब जाग्नुपर्छ, भाग्ने होइन भन्नुहुन्छ कि उहाँले जहिले पनि के। त्यसपछि उहाँले भन्नुहुन्छ, म विद्रोह सिकाउँछु, दासता होइन। यो संस्कार, धर्म, राजनीति, सामाजिक संरचना, शिक्षाको जति पनि हामी दासत्व हामी बोकिरहेका छौँ नि, हो, म त्यो दासत्वबाट तिमीलाई मुक्त दिन चाहन्छु, म तिमीलाई विद्रोह गर्न सिकाउँछु भन्ने खालको बहुत वजनदार लेक्चरहरू छ। त्यसबाट धेरै मान्छेहरू प्रभावित भएका छन्। र उहाँले भन्नुहुन्छ, सत्यको खोज आफै खोज्ने हो, अरूले खोजेको सत्यको बाटो तिम्रो लागि होइन, त्यहाँ तिमी फिट हुँदैनौ, तिम्रो सत्यको बाटो तिमी आफै खोज्नुपर्छ भन्नुहुन्छ उहाँले चाहिँ। र अर्को बहुत मजाको उदाहरण दिनुहुन्छ, अरूको 1000वटा भैँसी चराएर रमाउनुभन्दा तिम्रो आफ्नै एउटा भैँसी भयो भने त्यो सबभन्दा उत्तम हुन्छ, होइन, त्यो आफ्नो निजता हुन्छ। हजारवटा भैँसी अरूको चराएर खुसी हुने होइन, हजारवटा अरूको भैँसी देखेर रमाउने होइन, तिम्रो एउटा मात्रै भैँसी बनाऊ भनेर उदाहरण दिनुहुन्छ कि जीवन तिमी आफै खोज्नुपर्छ, जीवन तिम्रो हातमा छ, जीवनलाई सुखमय, सांसारिक रूपमा पनि सुखमय, होइन, र आध्यात्मिक रूपमा पनि उपलब्धिमूलक बनाउनको लागि चाहिँ तिमी खट्नुपर्छ, कुरा बुझ्नुपर्छ, जागृत हुनुपर्छ भन्ने उहाँको मुख्य दर्शन हो। तपाईँहरूले युट्युबमा, अहिले त टेक्नोलोजीको जमाना, युट्युबमा भरमार तपाईँले उहाँको लेक्चरहरू फ्रीमा सुन्न पाउनुहुन्छ, पुस्तकहरू किन्न पाइन्छ, अहिले बजारभरि ओशोको पुस्तकहरू पाइन्छ। संसारमा सायद सबैभन्दा धेरै बिक्ने पुस्तकमा ओशोको पुस्तकहरू पनि पर्छ क्यारे आजकल, मैले सुनेअनुसार, जानेअनुसार चाहिँ। आज ओशोको जन्मदिवसको अवसर पारेर मैले तपाईँहरूलाई यति कुरा सुनाएँ। तपाईँहरूको मनमा ओशोप्रति जुन खालको धारणा छ, त्यो धारणा तपाईँको निजी धारणा हो, त्यसको म सम्मान गर्छु। तपाईँले जसरी बुझ्नु भएको छ त्यो तपाईँको बुझाइको स्तर, तपाईँको बुद्धिको स्तर अनुसार तपाईँले बुझ्नु भएको हो। र मैले पनि मेरो बुद्धिको स्तरले, मेरो बुझाइको स्तरले मैले ओशोलाई बुझेको छु। तपाईँले फरक किसिमले बुझ्नु भएको होला, अरूले फरक किसिमले बुझ्छन् होला, सबैको आफ्नो निजता हुन्छ, त्यसमा कसैलाई कुनै गुनासो छैन। समयकाल परिस्थितिमा जब हाम्रो बुद्धिको विकास बढ्दै जान्छ, हाम्रो विवेक बढ्दै जान्छ, तब तब हामीले यी ओशो जस्ता मानिसहरूलाई बुझ्दै जान्छौँ, होइन। किनभने ओशो जस्ता मानिसहरू भगवान् बुद्ध, भगवान् महावीर, भगवान् श्रीकृष्ण, होइन, जिजस क्राइस्ट, कृष्णमूर्ति जस्ता व्यक्तिहरू चाहिँ समयभन्दा धेरै अगाडि जन्मिनुहुन्छ। उहाँहरू समयभन्दा सयौँ वर्ष अगाडि जन्मिनुहुन्छ र उहाँहरूको कुराहरू र समाजमा पाच्य हुनको लागि, होइन, संसारमा पाच्य हुनको लागि सयौँ हजारौँ वर्ष लाग्छ। हामी कामना गरौँ ओशोको सन्देश पनि धेरै ढिलो नगरिकन सकेसम्म छिटो मानिसहरूको विवेकमा प्रवेश गरोस्, ओशोलाई चिनोस् सबै मान्छेहरूले, होइन। जसरी अहिले भगवान् बुद्धलाई, जिजस क्राइस्टलाई त चिनेको छैन मान्छेले अझै पनि, ओशोलाई तुरन्तै चिनिएला भन्ने आश त कमै छ, तर पनि आशा गरौँ। ओशोको जन्मदिवसको अवसरमा सबैलाई शुभकामना, सबैको मङ्गल होस्, कल्याण होस्। नमस्ते।